भ्यूलाई -3 q square plus 2 a q। So hello guys, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब आजको भ्लग चाहिँ के हुन्छ भनेपछि मस्तले पढेको हुन्छ होइन। अब आज चाहिँ न्युमेरिकल र थ्योरी पार्ट मजाले सकाइन्छ। लगभग आज चाहिँ 28 गते। अब अस्तिको भ्लगमा चाहिँ हुन्छ नि कुन कुन इम्पोर्टेन्ट क्वेसन आउँछ भनेर चाहिँ त्यही हालेको थिएँ, हेर्नुभयो होला होइन। अब त्यही हो, धेरै हल्ला नगरिकन टक्क अब पढ्न बसिहालौँ। ए प्लस ल्याउने टार्गेटको सहित। अब अरू जे जस्तो भयो नि इकोनोमिक्समा त अब आउँछ होइन, लगभग फिक्स फिक्स क्वेसन जस्तै छ सबै होइन। त्यही भएर चाहिँ अब हल्ला नगरिकन मस्तले अब पढ्न थालौँ। अब टाइमलेसमा चाहिँ हुन्छ नि हजुरहरूलाई स्वागत छ, त्यही हो।
फेरि पनि स्वागत छ सबैजनालाई मेरो यो डबिङ पार्टमा। अब हुन्छ नि यो डब चाहिँ मैले लगभग रातिको 1 बजीतिर गरिरहेको छु होइन। अब यस्तो हुन्छ नि, अब यसो हल्का मिस्टेक भएछ भने चाहिँ जस माफी गरिदिनु होला होइन मलाई चाहिँ। अनि म चाहिँ बिहान उठ्न साथ इकोनोमिक्सको पढिहालेँ होइन, गाइडबुकबाट हुन्छ नि, गाइडबुकबाट चाहिँ अब सबै सजिलो सजिलो एन्सरहरू छ होइन। अनि त्यसमा चाहिँ मैले फिगरहरू हुन्छ नि, फिगर न्युमेरिकलहरू गर्दै गरिरहेको थिएँ होइन। अनि त्यसपछि त्यही हो के हो, अब डबिङ गर्ने आउँदैन कि राति भएपछि चाहिँ हुन्छ नि माइन्ड नै ब्ल्याङ्क आउट हुने रहेछ होइन। डब गर्ने आएन, बोल्ने आएन मलाई, केही छैन, यसो पढेको हेर्नुहोस् न होइन। बिच बिचमा हल्का इन्टरटेनिङ पार्टहरू छ, इन्टरटेनिङ त के हो भने जस घुमेको जस्तो छ होइन, त्यो रमाइलो गर्नुहोस्। अनि म चाहिँ इकोनोमिक्स हुन्छ नि मस्तले घोक्दै घोक्दै पढिरहेको थिएँ। अनि एक्कासी अनि भाइलाई चाहिँ स्कुलमा पुऱ्याइदिनु पर्ने काम भयो होइन। त्यसपछि अनि त्यसलाई चाहिँ म टक्क एकछिन पुऱ्याउनु गएँ। अनि पुऱ्याउनु जाँदा चाहिँ हुन्छ नि अब यसो व्हाइट गुम्बातिर बाटो परेको थियो, अनि व्हाइट गुम्बा घुम्न गएँ। मेरो त्यहाँ चटक हेर्नु न, अब ओहो सस्तो सिजन बानिया बन्न खोजेको कि म चाहिँ। अब त्यही हो, हल्का रहर लाग्यो होइन खिच्न, तर बाटो खाली थियो, तर सेफ्टीको साथ गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। अनि त्यही हो, अब के भन्नु छ र, बोल्नै आएन मलाई।
यो हावालाई पनि सोध्न। ल म चाहिँ अब टक्क हुन्छ नि अहिले व्हाइट गुम्बातिर आएको छु है। भाइले पुऱ्याउनु गएको थिएँ, अनि त्यसपछि यसो बाटो परिहाल्यो व्हाइट गुम्बातिर, त्यो व्हाइट गुम्बा फेरि आएको। अनि व्हाइट गुम्बा चाहिँ हुन्छ नि हाम्रो यो जेठ 3 गतेदेखि चाहिँ खोलिरहेछ होइन। अब यदि यहाँ काठमाडौँ नजिक, काठमाडौँमा कोही हुन्छ नि स्वयम्भू नजिक हुनुहुन्छ भने चाहिँ जस आउन सक्नुहुन्छ काठमाडौँ रे व्हाइट गुम्बा। त्यसपछि आएर यसो म्यासेज गर्नु न, मलाई इन्स्टाग्राममा फलो गर्नु होला होइन। फलो गरेपछि चाहिँ म्यासेज गर्नु होला, त्यसपछि भेटौँला के छ र होइन। अनि म चाहिँ लगभग यहाँ काठमाडौँमा चाहिँ होइन त्यस्तै 8-9 बजीसम्म हुन्छु। त्यसपछि म पनि डुल्न जान्छु फ्रेस हुन होइन। त्यही हो, एकछिन भ्यू यस्तो मजा आयो यार, भ्यूलाई लभली लभली भ्यू है। अनि त्यही हो, वैशाख 3 गतेदेखि चाहिँ हुन्छ नि यो व्हाइट गुम्बा खुलिरहेछ। अनि यदि यहाँ कोही आउन चाहनुहुन्छ भने चाहिँ टक्क मलाई कमेन्ट गर्नु, कमेन्ट चाहिँ इन्स्टाग्राममा फलो गरेर हुन्छ नि म्यासेज गर्नु होला। त्यसपछि भेटघाट गरौँला नि के छ र होइन। छोटो मिठो यस्तो मिठो हावा आइरह यार, यो हावालाई पनि ओहो कालो पो देखि त हौ सोध्न, यो आकाशलाई पनि। अब हुन्छ नि यो भ्यू छोडेर त मलाई जानै मन लागेन के, यस्तो दामी छ। अब आज नि त्यही हो, सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड आहा नै, अनि यस्तो भ्यू हो। त्यही हो, अब आज नि सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड आहा। त्यसपछि टक्क भ्यू हेर्नु हाम्रो आनी दिदी होइन नि। त्यही हो, अब केही छैन खासै त्यस्तो केही छैन। अब त्यही हो, राम्रोसँग पढ्नुहोस् है भन्न चाहन्छु। यो हावाले मलाई घर जानै मन लागेन, एउटा यसै यतै हुन्छ नि जग्गा लिएर बस्नुपर्छ क्या, नजिकै छ भनेर के। त्यही हो, हेर्नु न यस्तो दामी छ उता उता। त्यही हो, अब घर जाम।
म चाहिँ हुन्छ नि अब भाइलाई पुऱ्याएर आइसकेपछि चाहिँ फेरि पढ्न बसेँ। अब हुन्छ नि यसो सोख भइराख्नु भयो होला कि तपाईँहरूले, आज यसले एक्सर्साइज गरेको, योगा गरेको, पुतली एक्सर्साइज गरेको खै भनेर चाहिँ सोचिराख्नु भयो होला होइन। अब सधैँ एउटै कन्टेन्ट दिँदा दिँदा हजुरहरू पनि वाक्क भइसक्नु भयो होला होइन।
हामीलाई चाहिँ हुन्छ नि लगभग च्याप्टर 2बाट चाहिँ यस्तो सोध्न सक्छ होइन, कि त यो फिगरवाला होइन, कि त अब यो भइहाल्यो नि। यो सोध्यो भने चाहिँ लगभग सजिलो छ। यो के के देखा त्यो लेख्ने, वाट गर्ने, म्याथमा गरे जस्तै गर्ने। एआर भने टिआर डिभाइडेड क्यू, अनि AR equal to 5 q minus 3 q square plus 2 a q 2 q cube होइन, डिभाइडेड गऱ्यो। यो 5 जस्ताको जस्तै लेख्यो होइन, त्यस माइनस गऱ्यो, अनि 3 नि जस्ताको तस्तै लेख्यो। अब डेरिभेटिभ गर्न पर्दैन नि त होइन हामीले यसमा। त्यसपछि क्यूले अब यो क्यूले यसलाई माइनस गऱ्यो कि 2 माइनस 1, अब 2 माइनस 1 1 हुन्छ नि त होइन।
भयो। अनि त्यसपछि यहाँ प्लस लेख्यो, यो जस्ताको तस्तै क्यू माइनस के अरे 3 माइनस 1 2 भयो नि त होइन, क्यू लेख्यो अनि त्यसपछि 2 लेख्यो। अब अघि डेरिभेटिभ गर्ने बेला चाहिँ त्यही यो गरिहाल्यो होइन, डाइरेक्ट लेख्न पनि सक्यो, अब यो प्रोसेस गर्न पनि सक्यो होइन। यो जस्ताको तस्तै भयो, क्यूले यसलाई खाइहाल्यो होइन। त्यसपछि डेरिभेटिभमा चाहिँ अब हल्का फरक हुन्छ, यो हुन्छ नि 3 र यो पावर छ त पावरले चाहिँ मल्टिप्लाई गर्ने कि 3 2 जा 6 6 भइहाल्यो होइन। त्यसपछि 2 माइनस 1 1 भयो नि त, अनि यो भइहाल्यो, प्लस गऱ्यो 3 2 जा 6 6 भयो, त्यसपछि 3 माइनस 1 2 होइन। अनि त्यसपछि टक्क 2 बाँकी यहाँ लेख्यो। त्यसपछि लास्टमा हामीले म्याथमा गरेर जस्तै भ्यालु हाल्ने, त्यसपछि यो गऱ्यो, त्यही हो। सजिलो छ, त्यस्तो खासै केही छैन, लगभग मार्क्स मजाले आउँछ होइन। अब पढ्दै जाऊँ के कस्तो हुन्छ। अब यो भिडियो चाहिँ म भोलि बिहान हाल्छु, त्यही हो।
आज आएर मैले के थाहा पाएँ भनेपछि चाहिँ हुन्छ नि रातिमा चाहिँ डबिङ गर्न चाहिँ नहुने रहेछ होइन। अब पढ्दा पढ्दा मेरो दिमाग खिएर चाहिँ मैले हुन्छ नि मैले डबिङ गर्ने बेला के बोल्ने कस्तो बोल्ने भनेर चाहिँ कुरै आएन कि। अब केही छैन, अब हुन्छ नि मैले धेरै पढेँ होइन। अब क्यामेरामा त अब थोरै पढेको जस्तो देखिन्छ नि त होइन टाइमलेसमा चाहिँ। अनि धेरै पढ्दा पढ्दा चाहिँ झ्याउ लाग्यो, अनि साथीहरूले बोलायो घुम्न जाने भनेर, यसो भजन सुन्ने भनेर होइन। अनि ठ्याक्कै भजन सुन्न जान लाग्यो, पानी पऱ्यो कि। अब हुन्छ नि हामीलाई भगवान्ले नि भजन नसुन पढ जा गएर पढ भन्नुभएको जस्तो लाग्यो होइन। अनि जाँदा जाँदा त्यत्रो ठुलो पानी पऱ्यो है, हावाहुरी आइरहेको थियो। साथीहरूले चाहिँ, मैले चाहिँ स्कुटर लगाएको थिएन, साथीहरूले बाइक लिएर आएको थियो। अनि त्यसैकोमा चाहिँ बाइकमा गयौँ होइन। आधी बाटोमा जाँदाखेरि यस्तो ठुलो आवाज आयो, अनि त्यही हो।
उहाँ यस्तो मुन लुकिरहेछ होइन उहाँ अब। अनि हामी चाहिँ यहाँ टक्क यसो फ्रेस हुन आएको हाम्रो अड्डामा, पहिलाको अड्डामा है। यो चाहिँ निखिल भयो, त्यो चाहिँ अरू चाहिँ भयो, म चाहिँ पट्टे भयो होइन, पट्टे लम्सार। यो चाहिँ हाम्रो भ्यू भयो होइन, टक्क यो चाहिँ हाम्रो अड्डा होइन। वहाँबाट चाहिँ हुन्छ नि हाम्रो चन्द्रमा चाहिँ यस्तो लुकिराख्नु भएको छ मलाई देखेर है। म आएपछि लजाएर टक्क चन्द्रमा लुक्न जानु हो कि के गर्नु हो। अब यसो एकछिन रिफ्रेसमेन्ट भएर हामी चाहिँ टक्क घरतिर जान्छौँ। त्यही हो कुरोकानी, अब पढाइको हेरौँ। अब चाहिँ खानासाना खाएर टक्क आफ्नो पेट पूजा गरेर हुन्छ नि डुलेर आएर खानासाना खाएर जे जे सबै गरेर चाहिँ भ्याइसक्यो होइन। अब आज चाहिँ म इकोनोमिक्सको हुन्छ नि सबै च्याप्टरहरू भ्याउँछु है, भ्याउने विचारमा छु होइन, सबै च्याप्टरहरू भ्याउने विचारमा छु। अनि यो भिडियो चाहिँ हुन्छ नि 29 गतेको बिहान हाल्नेछु। अनि 29 गते सायद दुईवटा भिडियो आउँछ होला नि, यो र अर्को। अनि त्यही 29 गते चाहिँ हुन्छ नि पुरा फुल अन रिभिजन गर्छु। अब चाहिँ पढ्न सुरु गरौँ, त्यही हो है।
अब फेरि पनि मैले हुन्छ नि यहाँ नाटक सुरु गरेँ कि। अब यसो बाहिर गएँ नि त होइन, अनि माइन्ड चाहिँ हुन्छ नि हल्का रिसेक भयो। अनि त्यही भएर चाहिँ मैले योगा गरेर चाहिँ पढ्ने निर्णय गरेँ होइन। अनि योगा सोगा गरेर चाहिँ टक्क मैले इकोनोमिक्सको न्युमेरिकल पार्टहरू गर्न थालेँ होइन। न्युमेरिकल पार्टहरू पनि सजिलै थियो, सजिलो त त्यही हो, सजिलो भन्ने मात्र हो, तर सजिलै छ, गऱ्यो भने त जे कुरा पनि सजिलो त भइहाल्छ नि होइन। न्युमेरिकल पार्टहरू गरेँ अनि पढ्दै न्युमेरिकल गर्दै पढ्दै न्युमेरिकल गर्दै गरेँ होइन। अब के हो के बोल्ने के बोल्ने नि, ऊ चरा कराउनु थालिसक्यो होइन। लगभग अहिले चाहिँ 1 बजेर 44 मिनट गइसक्यो होइन डबिङ गर्दा गर्दै चाहिँ। त्यही हो, इकोनोमिक्सको गर्दै थिएँ। लगभग इकोनोमिक्समा चाहिँ मैले हुन्छ नि सजिलो छ भनेर चाहिँ यत्तिकै बसिरहेको थिएँ, तर भित्रभित्र गएपछि चाहिँ एकदम गाह्रो नै हुने रहेछ है। तर केही छैन, सकिन्छ, मस्तले आनन्दले गर्न सकिन्छ, बानी परेछ नि त। अब क्लास 10मा इकोनोमिक्स लिएको मैले, अनि हल्का बानी परेछ नि त होइन। अनि त्यही हो, अब के भन्नु छ र, केही छैन, राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु है। अब लगभग हाम्रो चाहिँ दुईवटा एक्जाम बाँकी छ, इकोनोमिक्स र अकाउन्ट। इकोनोमिक्स त अब कटिहाल्छ होइन, अब अकाउन्टमा चाहिँ हुन्छ नि हल्का डर लागिरहेको छ मलाई नि। त्यही हो, प्र्याक्टिस गरेको, यत्रो प्र्याक्टिस गरिरहेको त अकाउन्टमा किन डर लागिरहेको छ भनेर चाहिँ सोधिराख्नु भयो होला होइन। अब डर लागिहाल्छ नि, मान्छे त हो। घाँटी सुक्यो, ऊ राति 1 बजे डबिङ गर्दा गर्दै घाँटी सुक्यो। अनि हुन्छ नि मलाई चाहिँ पढ्दा पढ्दा यस्तो रिस उठ्छ होइन, मैले चाहिँ रिसै कन्ट्रोल गर्नु सक्दिनँ क्या। अनि बिच बिचमा यसो बोतल फालेको, पेन ठोकेको हुन्छ नि, पेन भित्तामा के अरे भित्तामा चाहिँ टेबलमा हानेको पनि देख्न सक्नुहुन्छ होइन। यदि मजाले हेर्नुभयो भने चाहिँ त्यो देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, रिस कन्ट्रोल गर्नै सक्दिनँ क्या म। अब भनाइ सुन्नुहोस् फेरि।
अहिले चाहिँ हुन्छ नि लगभग 12 बजेर 24 मिनट गयो होइन। अनि अहिले चाहिँ म हुन्छ नि टक्क इकोनोमिक्सको पढिरहेको छु। अनि अहिले चाहिँ लगभग च्याप्टर हुन्छ नि 8तिर पुगेँ म। अब आज चाहिँ लगभग सबै सकाउँछु होइन। यो सकाएर चाहिँ भोलि चाहिँ रिभाइज हान्छु अनि टक्क एकछिन भिडियो एडिट गर्न बस्छु। यो भिडियो एडिट गर्न पऱ्यो नि त होइन। अनि त्यही हो, अब फेरि टाइम ल्याप्स हेरौँ। अब कन्टेन्ट एउटै भइरहेछ, एङ्गल एउटै भइरहेछ, कम्प्रोमाइज गर्नु न यसो। मैले पढेको त्यो हुन्छ नि टाइम ल्याप्स देखेर चाहिँ अब हल्का पढ्न मन जाँगर लागोस् भन्ने इच्छा हो मेरो चाहिँ होइन, हजुरहरूको। त्यही हो।
अब धेरै पढन्दास मान्छे भएपछि त अब हल्का भोक लाग्छ होइन। अनि भोक लागेर चाहिँ म माथि किचनतिर यसो डालमुट लिन गएको। अनि फेरि पनि चन्द्रमा हुनुहुँदो रहेछ। अब अहिले चाहिँ हुन्छ नि मलाई हेर्नको लागि भनेर चाहिँ चन्द्रमा आउनु भएको रहेछ। के गर्नुहोस्, के अरे के गर्नु, अब आपसी भेट भयो होइन चन्द्रमाको र मेरो चाहिँ। केही छैन, अब जीवनमा चन्द्रमा नभए नि अब त्यही चन्द्रमा भएर नि खुसी गरौँ भनिदिएँ कि होइन। त्यही हो, के भन्नु र होइन। त्यो चन्द्रमासँग भेटघाट गयो, डालमुट सालमुट ल्याएँ। अनि टक्क डालमुट ल्याउँदै रे, डालमुट ल्याएर चाहिँ पढ्न बसेँ होइन। अब धेरै पढेको भन्दा पनि त्यहाँ खाएको देख्नु भयो होला होइन, तर पढिरहेको छु कि मैले। अनि पढ्दा पढ्दा पढ्दै खाँदा चाहिँ हुन्छ नि झ्याउ लाग्यो। अनि मैले चाहिँ फेरि एकछिन ल्यापटप राखेर तारक मेहताको उल्टा चस्मा हेर्न थालेँ होइन। अब राति भएर हुन्छ नि प्रोनाउन्सिएसन हल्का बोली पनि लडबडी आएको छ होला होइन मेरो, अब माफी गरिदिनुहोस्, केही छैन। अब आजदेखि चाहिँ यस्तो गल्ती गर्दिनँ म, राति डब गर्दिनँ। अब यो भिडियो के कस्तो भयो होइन, माफी गरिदिनुहोस्।
अब हुन्छ नि अहिले चाहिँ लगभग 1:11 गयो होइन, इला एएम होइन, अब 12 नै भइसकेछ। त्यही हो। अब मैले चाहिँ हुन्छ नि इकोनोमिक्सको पढ्दा पढ्दा चाहिँ के पढेँ भन्ने नि खासै थाहा छैन। अब पढेँ भन्ने मात्र हो, दिमागमा यताबाट पढेको उताबाट गइरहेछ होइन। अनि त्यही हो, अब यो भिडियो सक्यो, अब टक्क एडिट गरेर चाहिँ सुत्छु होइन म चाहिँ। अब त्यही हो, अन्तिममा चाहिँ अब यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न चाहिँ नभुल्नु होला होइन। लगभग 900 पुगेको नि हेरौँ न होइन, 800 पुगिसक्यो। अब 900 पुगेको नि हेरौँ न होइन, के छ र, माया गरिदिइराख्नु भएको छ, अझै पनि गरिदिइराख्नु। त्यही हो। अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ राम्रोसँग पढ्नुहोस्, बेस्ट अफ लक सबैजनालाई, अनि जय नेपाल। अनि मलाई इन्स्टाग्राममा चाहिँ फलो गर्नु नबिर्सिनु होला, प्रज्वल लम्साल 01 छ होइन। त्यही हो, बेस्ट अफ लक सबैजनालाई, जय नेपाल।